सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदाझैं आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार, समसामयिक विषयमा एउटा अन्तर्वार्ता लिएर उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं यो साताभरका प्रमुख आर्थिक समाचारबाट।
भूकम्प र नाकाबन्दीपछि गत वर्ष केही तंग्रिएको अर्थतन्त्रका मुख्य सूचक फेरि धमेलिएका छन्। बाढी पहिरोका कारण कृषि उपजमा परेको प्रभावसँगै रेमिट्यान्स आप्रवाहमा सुधार नहुनु, उच्च व्यापार घाटा, ऋणात्मक भुक्तानी सन्तुलन, बढ्दो रकमान्तर र लक्ष्यभन्दा न्यून राजस्वका कारण समग्र अर्थतन्त्र खस्किँदै गएको हो। साउनदेखि सुरु आर्थिक वर्ष 2074-75 को पहिलो 2 महिनामा राजस्व लक्ष्य अनुसार उठेको छैन। राष्ट्र बैंकको तथ्याङ्क अनुसार साउन महिनामा देश भित्रिने भन्दा बाहिरिने रकम बढी भएकाले मुलुकले अन्तर्राष्ट्रिय कारोबारमा करिब 3 अर्ब रुपियाँको खुद घाटा बेहोरेको छ। निर्यात घट्दो क्रममा छ भने अर्थतन्त्रको मेरुदण्ड मानिएको रेमिट्यान्स आप्रवाहमा पनि सुधार हुन सकेको छैन। अर्थतन्त्रमा करिब 8% हिस्सा राख्ने धान खेती पूर्वका 33 जिल्लामा गएको बाढी पहिरोका कारण क्षति पुगेको छ। सरकारको जथाभावी भुक्तानीले चालु खर्चमा ठूलो दबाव परेको छ। जथाभावीको खर्च नियन्त्रणका लागि अर्थ मन्त्रालयको संरचनाले दबाव झेल्नै नसकेका कारण यस्तो समस्या सिर्जना भएको पूर्व अर्थ सचिव रामेश्वर खनालले बताउनुभयो। उहाँले भन्नुभयो, 2056-57 र 57-58मा कर्मचारीलाई तलब नै खुवाउन सकिएको थिएन। शिक्षकहरूलाई असारको तलब साउनमा खुवाइएको थियो। अहिले नै चालु खर्च भुक्तानी गर्न नसक्ने अवस्थामा त पुग्दैन होला। तर अर्थ मन्त्रालय यही पारामा गयो भने 2-3 वर्षमा त्यही बेलाको जस्तो स्थिति आउन सक्छ। त्यति बेला राजस्व कम संकलन र चालु खर्च बढी भएकाले खर्च धान्न गाह्रो परेको थियो। त्यस्तै अवस्था सिर्जना हुने गरी अर्थ मन्त्रालयको पूर्व अर्थमन्त्री वर्षमान पुनको पालादेखि जथाभावी खर्च गर्न थालेको खनालले बताउनुभयो। एसियाली विकास बैंकले आर्थिक वृद्धि दर 4.7% मात्रै रहने जनाएको छ। एडीबीका अनुसार कृषि क्षेत्रको वृद्धि दर 2.4% मात्रै हुने देखिएको छ, जबकि गत वर्ष कृषि क्षेत्र 5.3%ले बढेको थियो।
5 वर्ष ढिलाइ र झण्डै दोब्बर खर्च लागेको दार्चुला स्थित चमेलिया जलविद्युत आयोजनाबाट मंगिरदेखि बिजुली उत्पादन हुने भएको छ। बैतडी र दार्चुला छुट्याउने नदीमा चमेलियामा निर्माणाधीन 30 मेगावाट क्षमताको जलविद्युत परियोजना उत्पादनको चरणमा पुगेको छ। चमेलिया आयोजनाको विद्युत आगामी नोभेम्बरबाट उत्पादन हुने आयोजनाको भनाइ छ। आयोजना प्रमुख अजय कुमार दाहालका अनुसार परीक्षणको काम सकेर अन्तिम उत्पादन र प्रसारणको काम भइरहेको छ। 4.5 किलोमिटर सुरुङको 3 टनेल मध्ये 1 र 3 नम्बर बन्द गरिसकेको र 2 नम्बर टनेल बन्द गर्ने कार्य भइरहेको छ। उहाँले भन्नुभयो, प्लकिङ र सुरुङ सरसफाई सकिएपछि सिभिल तर्फको काम सकिनेछ। त्यसपछि सुरुङमा पानी छाडिनेछ। सुरुङ टेस्ट भएपछि पावर हाउसमा जडान मेसिन टेस्ट गरिनेछ। अक्टोबरमा टेस्टिङ सकेर नोभेम्बरमा उत्पादन सुरु गर्ने गरी काम भइरहेको उहाँले बताउनुभयो। परियोजनाले 6 वर्ष ढिलो उत्पादन थालेको भए पनि स्थानीयवासी खुशी भएका छन्।
माथिल्लो कर्णाली जलविद्युत आयोजनाले प्रभावित क्षेत्रका बासिन्दालाई मुआब्जा वितरण सुरु गरेको छ। आयोजनाले अछाम भैरव स्थानका 5 घरधुरीको 20 कित्ता जग्गाको 4 करोड 26 लाख रुपियाँ मुआब्जा वितरण गरेको हो। विकासकर्ता कम्पनी जीएमआरका फिल्ड साइट कार्यालय प्रमुख के के शर्माले 4 करोड 26 लाख रुपियाँ वितरण गरिसकेको बताउनुभयो। मुआब्जा पाएसँगै स्थानीयवासी आयोजनाको निर्माणप्रति आशावादी देखिएका छन्। जीएमआरले पछिल्लो किस्ता स्वरूप अछाम भैरव स्थानका 5 घरधुरीको 20 किता जग्गाको मुआब्जा वितरण गरेको जनाएको छ। 322 हेक्टर क्षेत्रफल ओगट्ने आयोजनाले आवश्यक जग्गा अझै नपाएको जनाएको छ। मुआब्जा वितरणसँगै निर्माणको काम अघि बढ्ने फिल्ड प्रमुख शर्माले बताउनुभयो। लामो समयपछि मुआब्जा पाउँदा प्रभावित क्षेत्रका बासिन्दा खुसी भएका छन्। मुआब्जा पाएपछि उनीहरूले आयोजना निर्माणका लागि सहयोग गर्ने जनाएका छन्।
कामदारले काम थालेको दिनदेखि नै सञ्चय कोष र उपदान पाउने व्यवस्था भएको छ। यो सुविधा पाउनका लागि अब स्थायी हुनुपर्ने छैन। नयाँ श्रम ऐन 2074ले सबै कामदारलाई सामाजिक सुरक्षाको व्यवस्था गरेको हो। नयाँ श्रम ऐन गत भदौ 19 गतेबाट लागू भइसकेको छ।
यस अघिको ऐनले कामदार स्थायी भइसकेपछि मात्रै सञ्चय कोष र उपदान पाउने व्यवस्था गरेको थियो। श्रम ऐन अनुसार पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक काम गर्ने कामदार वा कर्मचारी जुनसुकै पदनाम दिई काम गरेकाहरूले यी सुविधा पाउनेछन्। स्थायी र अस्थायी कामदारको सट्टा अबदेखि नियमित, कार्यगत, समयगत, आकस्मिक र आंशिक कामदारको रूपमा वर्गीकरण गरिएको छ। यी कामदारले आधारभूत पारिश्रमिकबाट 10% रकम कट्टा गरी सो रकममा 100% रकम थप गरी सञ्चय कोष बापतको रकम जम्मा गर्नुपर्नेछ। त्यस्तै आधारभूत पारिश्रमिकको 8.33% बराबरको रकम उपदान बापत जम्मा गर्नुपर्नेछ। यदि सञ्चय कोष र उपदानको रकम जम्मा गर्न नसकिएको भए प्रत्येक महिना तलबमै थप गरी दिनुपर्ने ऐनमा उल्लेख छ। घरेलु कामदारले समेत यी सुविधा पाउनेछन्।
बुद्ध एयरले एयरबस मार्फत अन्तर्राष्ट्रिय बजारमा पहुँच बढाउने तयारी गरेको छ। कम्पनीले सेवा सुरु गरेको 20 वर्ष पूरा भएको उपलक्ष्यमा जारी गरेको विज्ञप्तिमा सो योजना सार्वजनिक गरेको हो। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणसँगै बुद्ध एयरले अन्तर्राष्ट्रिय हवाई जहाज उत्पादन गर्ने युरोपेली संस्थासँग एयरबस ल्याउने बारे छलफल गरेको जनाएको छ। उडानका लागि बुद्ध एयरले एयरबसका 320 फ्यामिली सिरिजका जहाज पनि ठम्म्याइसकेको विज्ञप्तिमा उल्लेख छ।
बजारमा अशुद्ध खाने तेल छ्यापछ्याप्ती भेटिन थालेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले तेलको नमुना परीक्षण गर्दा यस्तो भेटिएको हो। विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत एवं प्रवक्ता पूर्णचन्द्र वस्तीका अनुसार विभागले 9 ब्रान्डका खाने तेल परीक्षण गरेको थियो। उजुरीका आधारमा विभागले केही नमुना संकलन गरी परीक्षण गरेको थियो। त्यस क्रममा कैफियत फेला परेको हो। वस्तीका अनुसार व्यञ्जन शिवशक्ति ब्रान्डको फ्यामिली, स्वस्तिक ब्रान्डको सनफ्लो, धारा ब्रान्ड, धारा हेल्थ, सिजीको सेफ ब्रान्डको Sunflow, Amrit sunflower, Fortune sunflower, Sunflow र शान्ति सोयाबिनको नमुनाहरू संकलन गरेको थियो। त्यस क्रममा व्यञ्जन, फ्यामिली र सनफ्लो तेल मापदण्ड विपरीत भेटिएको वस्तीले बताउनुभयो। उहाँले भन्नुभयो, 9 ब्रान्डका तेलको परीक्षण गर्दा 3वटामा एसिड भ्यालु बढी देखिएको हो। ती उद्योगलाई खाद्य ऐन 2023 अनुसार कारवाही हुन्छ। कैफियत फेला परेपछि 3वटा ब्रान्डको तेलमा एसिड भ्यालु 0.5% भन्दा बढी भेटिएको थियो। जानकारहरूका अनुसार तेलमा एसिड भ्यालु बढी हुँदा अपचको समस्या देखा पर्छ। छालाको समस्या र पाचन प्रक्रियामा पनि गडबडी हुने चिकित्सकहरूले बताएका छन्। विभागले खाद्य ऐन अनुसार कारवाही गर्ने जनाए पनि सजाय कम हुँदा व्यवसायीले सजिलै उन्मुक्ति पाउने गरेका छन्। ऐन अनुसार कमसल खाद्य वस्तु बिक्री हुँदा सुरुवातमा 1000 रुपियाँ मात्रै जरिवाना पर्छ। पटक पटक गल्ती गरे 10,000 रुपियाँसम्म मात्रै जरिवाना हुने प्रावधान रहेको छ।
बझाङमा यस वर्ष यार्सा गुम्बाको मूल्य नतोकेरै व्यापार भएको छ। संकलन भएको 3 महिना बित्दा पनि मूल्य नतोकिएपछि संकलकले नै स्थानीय व्यापारीलाई बिना दर यार्सा गुम्बा बेचेका हुन्। लामो समयसम्म भण्डारण गर्दा यार्सा गुम्बा बिग्रने जोखिम भएकाले मूल्य नतोकेरै भए पनि बेच्न बाध्य भएको संकलकले बताएका छन्। काँडाका घरन बोहराले भन्नुभयो, जेठमै टिपेको किरा बचाएर राख्ने मुस्किल हुन्छ। राम्रोसँग भण्डार गर्न सकेन भने ढुसी पर्छ, कालो हुन्छ। किरा बिग्रेपछि मूल्य पनि कम पाइन्छ, त्यही भएर दर नतोकेरै दिनु परेको हो, उहाँले भन्नुभयो। उहाँले ठूला व्यापारीले यार्सा काठमाडौँ लगे पनि बिक्री भई नसकेको भन्दै हालसम्म भुक्तानी नदिएको बताउनुभयो। भदौ पहिलो साता बिना दर यार्सा बिक्री गरेका संकलकले हालसम्म पैसा पाएका छैनन्।
अन्तशुल्क र मूल्य अभिवृद्धि कर भ्याट शीर्षकमा संकलन हुने रकम मध्ये 15% स्थानीय तहले पाउने भएको छ। शुक्रबार व्यवस्थापिका संसदबाट पारित अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले मुलुकमा उठ्ने अन्तशुल्क र भ्याटको रकम मध्ये 15-15% स्थानीय तह र प्रदेश सरकारले पाउने व्यवस्था गरेको हो। 70% केन्द्रीय सरकारले पाउनेछ। विधेयक संसदमा पेश गर्दा प्रदेश र स्थानीय तहलाई 7.5% का दरले भ्याट र अन्तशुल्कको रकम दिने प्रस्ताव गरिएको थियो। 85% भने संघलाई दिने प्रस्ताव विधेयकमा थियो। सांसदहरूले स्थानीय तहलाई कम भएको भन्दै संशोधन दर्ता गरेपछि विधेयकबारे सहमति जुटाउन बनेको संसदको उपसमितिले 15-15% कायम गरिदिएको हो। स्वदेशमा लाग्ने अन्तशुल्क र जुन कुनै ठाउँबाट उठ्ने भ्याटको रकम संघीय विभाज्य कोष खातामा जम्मा हुन्छ। उपसमितिका संयोजक पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भन्नुभयो, कोषमा जम्मा हुने रकम मध्ये 70% केन्द्र सरकारलाई राखेर बाँकी प्रदेश र स्थानीय तहलाई दिने व्यवस्था विधेयकमा गरिएको छ। अन्तशुल्क भन्सार बिन्दु र स्वदेशका विभिन्न उत्पादन तथा सामग्रीहरूमा लगाइन्छ। भ्याट पनि भन्सार बिन्दु र स्वदेशबाट कारोबार हुने विभिन्न सामग्रीहरूमा 13% का दरले लाग्छ। प्राकृतिक स्रोतबाट संकलन हुने रोयल्टीको बजेट भने प्रदेश सरकार र स्थानीय तहले 25-25% का दरले पाउने भएका छन्। सोही विधेयकले पर्वतारोहण, विद्युत, वन र खानीबाट संकलन हुने प्राकृतिक स्रोतको बजेट मध्ये 25% स्थानीय तह र 25% प्रदेश सरकार र बाँकी 50% केन्द्रीय सरकारले पाउने व्यवस्था गरेको हो।
विधेयक संसदमा दर्ता गर्दा 5% स्थानीय तहलाई, 10% प्रदेश र 85% संघलाई प्राकृतिक स्रोतको रोयल्टी दिने प्रस्ताव थियो। स्थानीयलाई निकै कम भएको भन्दै सांसदहरूले विधेयकमाथि संशोधन दर्ता गराएका थिए। प्राकृतिक स्रोतबाट हाल करिब 60 अर्ब रुपियाँ रोयल्टी उठ्ने गरेको छ। आगामी दिनमा यो अझै बढेर जाला, पाण्डेले भन्नुभयो। प्राकृतिक स्रोतबाट प्राप्त रकम प्रदेश स्थानीय तहमध्ये 2 वा सो भन्दा बढीको कार्यक्षेत्रमा पर्ने भएमा प्रभाव क्षेत्रको आधारमा बाँडफाँड गरिने उल्लेख गरिएको छ। पूर्व अर्थमन्त्री पाण्डेका अनुसार गत असार 1 गते प्रदेश र 10 गते स्थानीय तहले बजेट सार्वजनिक गर्नुपर्ने व्यवस्था गरिएको छ।
सरकारले होटल रेस्टुरेन्टलाई स्वच्छताका आधारमा तारा चिन्हबाट वर्गीकरण गर्ने भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सर्वसाधारणले देख्ने गरी तारा चिन्ह मार्फत वर्गीकरण गर्न लागेको हो। विभागका अनुसार होटल, रेस्टुरेन्ट, भोजनालय, मिठाई पसल, चिया पसल, क्याटरिङ एवं क्याटरिङलाई वर्गीकरण गरिनेछ। त्यसका लागि निर्देशिका तयार गरी कृषि मन्त्रालयमा पेश गरेको विभागका महानिर्देशक सञ्जीव कर्णले बताउनुभयो। उहाँले भन्नुभयो, उपभोक्ताको स्वास्थ्य तथा सुविधाका लागि खाद्य नियमावली 2027 को नियम 33 कले दिएको अधिकार अनुसार खाद्य स्वच्छताको आधारमा होटल रेस्टुरेन्ट स्तरीकरण गर्ने सम्बन्धी निर्देशिका 2074 तयारी अवस्थामा छ। मन्त्रालयबाट स्वीकृतसँगै कार्यान्वयन गर्छौं। सरकारले पटक पटक अनुगमन गरे पनि अधिकांश होटल रेस्टुरेन्टमा सुधार हुन सकेको छैन। अनुगमनका क्रममा फोहोर, अस्तव्यस्तता र मनपरी मूल्य असुल्ने गरेको पाइएको छ।
सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। साताभरका प्रमुख आर्थिक समाचारपछि आज हामी एउटा कृषि सम्बन्धी रिपोर्ट लिएर उपस्थित भएका छौं। काउलीको राजधानी भनेर चिनिने सुनसरीको हरिनगरा 1 रामनगर भुटाहा बस्तीका किसान बाढीको पीडालाई बिर्सँदै अहिले गोडमेल गरिरहेका छन्। 2 महिना अघि भारततिरकै बाँधका कारण आएको बाढीमा यो क्षेत्रका किसान प्रभावित भएका थिए। तर काउली खेतीबाट हुने आम्दानीले नै वर्षभरिको खर्च टार्नुपर्ने भएकाले किसान अहिले बाढीको पीडा बिर्सिएर यसतर्फ लागेका हुन्। थप विवरणसहित सहकर्मी जितेन्द्र शाह।
टन्टलापुर घाम होस् वा झरी, केही छाताको ओतमा र कोही छाता बिनै काउली खेतमा गोडमेल गरिरहेका छन्। हुन त यो उत्पादन टिपेर बजारसम्म पुर्याउने बेला हो, तर बाढीले सबै बिउ बगाएपछि स्थानीय किसान दोहोर्याएर यसकै खेतीमा जुट्नु परेको छ। काउलीको राजधानी भनेर चिनिने सुनसरीको हरिनगरा गाउँपालिका 1 स्थित रामनगर भुटा बस्तीका कृषक मजदुरले बाढीको पीडालाई बिर्सी अहिले असह्य गर्मीमा असिन पसिन हुँदै पौरख गरिरहेका छन्। करिब 2 महिना अघि भारतीय बाँधकै कारणले आएको बाढीमा यो क्षेत्रका किसान नराम्ररी प्रभावित भए। यतिखेरसम्म काउली तयार भइसक्थ्यो। कृषि मजदुर 35 वर्षीय जानकी देवी मण्डलले भनिन्, बाढीले सबथोक बगाएर रोप्नै एक महिना ढिला भयो। साउनमा रोपिएमा असोजबाट फल्न सुरु हुन्छ। उत्पादनको क्रम मंसिरसम्म चल्छ। स्थानीय किसानले मंसिरसम्म काउली खेती गर्छन्। काउली पछि लगाइने बालीमा गहुँ भन्दा 2.5 गुणा बढी मकै फल्ने हुनाले बढी किसान यतातिर पनि आकर्षित छन्। बाढी पीडित किसान र श्रमिकलाई तत्कालै सहयोग गर्नेतर्फ सरकारको ध्यान नगएको कृषकहरूको गुनासो छ। रोप्नलाई तयार 5000 रुपियाँ बराबरको प्लास्टिक सहितको 12 बेड बिउ बगाएको स्थानीय किसान किशोरी पदारले पीडा पोखे। एउटा सिजनमा 1.5 लाख रुपियाँको काउली बेच्दा सम्पूर्ण खर्च काटेर 50-60 हजार रुपियाँसम्म बस्ने गरेको पौदारले जानकारी दिए। उत्पादनमा त कमी आउँदैन, तर बजारमा एकै पटक धेरै काउली पुग्दा मूल्य चाहिँ निकै तल झरेर नाफाको सम्भावना कम हुन्छ। त अर्का किसान बलराम पौदारले बाढीले बिउ बगाउँदा ऋण लिएर खेती गरिरहनु परेको दुखेसो पोखे। एकातिर स्वदेशी बजारमा गुणस्तरीय मल बिउ नपाउने, अर्कोतिर पारीबाट ल्याउँदा नेपालतिरका प्रहरी प्रशासनले दुःख दिएर कृषक दोहोरो मार्कामा परेको उनले बताए। सुनसरीको हरिनगरा गाउँपालिकाको रामनगर भुटा बस्तीमा 95% किसानले काउली खेती गर्छन्। झण्डै 100 किसानले करिब 30 बिघा खेतमा काउली लगाउँछन्। प्रति बिघा 100 क्विन्टल काउली उत्पादन हुन्छ। देशभरका बजारमा माग भएकाले भदौमा धान काटेपछि पनि धेरैले काउली नै लगाउने गरेका छन्। रेडियो कान्तिपुरका लागि सुनसरीबाट जितेन्द्र शाह।
कृषि सम्बन्धी सहकर्मी जितेन्द्र शाहले पठाएको यो रिपोर्टपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रमको दोस्रो खण्डमा हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द पोखरेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ।
यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी एउटा रिपोर्ट सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। विनाशकारी भूकम्प गएको 2.5 वर्ष भइसक्दा समेत पुनर्निर्माणको काम प्रभावकारी रूपले हुन सकेको छैन। 7 लाख लाभग्राहीको सूचीमा परे पनि 1,50,000 भन्दा बढी पीडितले अनुदानको पहिलो किस्ता समेत पाउन सकेका छैनन्। दातृ निकायबाट सञ्चालित अधिकांश आयोजना पनि उनीहरूको स्वार्थ अनुकूल मात्रै भयो भन्दै आलोचना हुने गरेको छ। यो बीचमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सीईओ गोविन्दराज पोखरेललाई प्युठानबाट कंग्रेसले आगामी निर्वाचनमा प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार बनाउने तयारी गरेपछि पुनर्निर्माणमा झनै अन्यल उत्पन्न भएको छ। प्राधिकरण कार्यकारी प्रमुखमा पोखरेल नियुक्त भएको पनि 9 महिना पुगिसकेको छ। यसै सन्दर्भमा आज हामीले पुनर्निर्माणको काममा ढिलाइ हुनुको कारण के हो भनी कार्यकारी प्रमुख सीईओ पोखरेललाई सोधेका छौँ।
केही कमजोरीहरू भयो होलान्, मैले भन्दैन म सबै चिज 100% ठिक गरेको छु, किनभने जुन किसिमको एउटा कार्यविधि म पहिला त्यस्तो छ भन्ने मलाई थाहा थिएन, जुन किसिमको कार्यविधि बनाएको छ यसमा थुप्रै मन्त्रालयहरूलाई परिचालन गर्नुपर्छ। उदाहरणको लागि यो निजी आवास र ठूला घरहरू बनाउने जिम्मा सहरी विकास मन्त्रालयको हो। प्राधिकरणले यसमा समन्वय गर्ने, कार्यविधिहरू बनाउने र सहजीकरण गर्ने हो। विद्यालय बनाउने शिक्षा मन्त्रालय हो, स्वास्थ्य चौकी अस्पतालहरू बनाउने स्वास्थ्य मन्त्रालय हो र सम्पदा बनाउने संस्कृति मन्त्रालय हो। तर प्राधिकरणले अब स्रोत परिचालन अर्थ मन्त्रालयबाट स्रोत मागेर र कार्यक्रमहरू एप्रुभ गरेर त्यसको अनुगमन गर्ने, त्यसको लागि कार्यविधि, गाइडलाइन्स, मापदण्डहरू बनाएर र समन्वय र सहजीकरण गर्ने काम हामीले गरिरहेका छौँ। यस बीचमा थुप्रै निर्णयहरू भएछन्। अहिले पनि तपाईँले देख्नुहुन्छ नि म 6,03,000ले पहिलो किस्ता लिएका छन्। अनुमानित 5 लाख भन्दा बढी घर बन्ने चाहिँ देखिँदैन, किनभने अब अनअफिसियली भन्दाखेरि धेरै मान्छेहरूको अर्को ठाउँ घर भएको अथवा आफ्नो दाजुभाइ इष्टमित्रको घर भएको देखिएको छ र 5 लाख घर बन्यो। अहिले चाहिँ करिब 2 लाख घर 55,000 जति निर्माण सम्पन्न भएका छन्।
2.5 वर्षको अवधिमा 7,67,705 जना पीडित चाहिँ अनुदान पाउन योग्य लाभग्राहीको सूचीमा परेका छन्। तर यो 2.5 वर्षको अवधिमा पनि 1.5 लाख भन्दा बढीले पहिलो किस्ताको रकम समेत नपाउनुलाई चाहिँ हामीले कसरी लिने?
यसो छ, अब त्यसमा दुईटा तिनवटा कुरा छन्। जस्तै सरकारी जग्गामा बस्नुभएको, जस्तै हामीले नेपालीमा भन्दा उहाँहरूलाई सुकुम्बासी भन्छौँ, त्यसको लागि उहाँहरूले आफ्नो लाल पूर्जा नभइकन पाउनु हुँदैन। तर त्यसको लागि पनि हामीले नीति ल्याएका छौँ। यदि सुकुम्बासी उहाँहरूले सरकारी जग्गामा बस्नु भएको छ भने त्यो ठाउँ खाली गरेर यदि अर्को ठाउँमा जग्गा किन्नु छ भने उहाँहरूको लागि थप 2 लाख रुपियाँ अनुदानको नीति पनि ल्याएको छु। तर दुर्भाग्यसम्म अहिलेसम्म कसैले ल म त्यो ठाउँ सरेर अन्यत्र जान्छु भनेर आउनु भएको छैन। र जोखिमयुक्त बस्तीमा हुनुभएको जुन विशेष गरी 3000 जति घरहरू हुन्छ, उहाँहरूलाई पनि त्यो सुरक्षित ठाउँमा सर्नको लागि 2 लाख रुपियाँ थप अनुदान दिने भनेर नीति पनि ल्याइसकेको छ र त्यसमा केही सहयोगको निवेदन आएको छ, उहाँहरू त्यो ठाउँबाट सरेर बनाउनुहुन्छ। यी कानुनी अडचन भएका बाहेक अरू सबैलाई चाहिँ हामीले अनुदान चाहिँ उपलब्ध गराउने प्रयास गरे।
प्राधिकरणलाई चाहिँ हातखुट्टा सबै बाँधिदिएर चाहिँ काम गर भने जस्तो तपाईँलाई महसुस भएको छ हो?
पक्का पनि हो, किनभने अब जुन किसिमले सुरुमा विशेष गरी तत्कालीन मुख्य सचिव लीलामणिज्यू लगायत अन्य म पनि थिएँ त्यो टिममा, जुन किसिमको सशक्त रूपमा एउटा प्राधिकरण गठन गर्ने भनेको थियो त्यो किसिमको छैन। तथापि यो राम्रो पनि छ। फेरि लङ टर्ममा हेर्ने ढिलो भए पनि यसले राम्रो के गर्छ भने प्राधिकरणले समन्वय गर्ने, स्रोतको जुटाउने, मापदण्डहरू बनाउने र मन्त्रालयहरू मार्फतै गर्दाखेरि मन्त्रालयहरूको क्षमता अभिवृद्धि भएर भविष्यमा काम लाग्न सक्छ। तर हाम्रा मन्त्रालयहरूको परम्परागत रूपमा हामीले हेर्दाखेरि के छ भने उहाँहरूको क्षमता पहिला पनि थिएन, त्यस कारणले हाम्रो बजेट खर्च गर्न सक्दैनौँ। तर यही मौका हो यो मन्त्रालयहरूको, विभागहरूको क्षमता अभिवृद्धि गर्ने, यो कार्यमा सरकारी कर्मचारी निजी क्षेत्रहरूलाई सिकाउने र पछि यस्तो हामीलाई विपद पर्यो भने यो काम आफै सम्हाल्न सक्ने हिसाबले हामी अगाडि बढ्न सक्छौँ। तर अहिले हामी आलोचनाको विषय बन्नु परेको छ, किनभने हामी धेरै मन्त्रालयसँग, धेरै विभागसँग, धेरै निकायसँग समन्वय गरेर काम गर्दाखेरि काम चाहिँ केही ढिलो भएको अवस्था
काम केही पनि देखिया छैन भनेर पनि आलोचना भइरहेछ तपाईँहरूको।
होइन। अब यसो छ, म यहाँलाई एउटा सामाजिक विषय भन्छु। म पनि ग्रामीण भेगमा हुर्केको, एउटा गाउँमा करिब 1000 जति घर छन्। पहिला त्यो गाउँमा 10वटा 12वटा मात्रै घर बन्थे र त्यो घर बनाउने साँच्चै व्यावहारिक रूपमा बन्ने भने विशेष गरी गरिब र दलित अथवा गरिब जनजातिहरू मात्रै मिस्त्रीहरू हुन्थे। अब अहिले त्यो गाउँमा 1000वटा घर बनाउनु पर्नेछ। पण्डित बाको छोरो पनि मिस्त्री हुन चाहन्न, हेड सरको छोरी पनि मिस्त्री हुन चाहन्न, वाडाध्यक्षको भतिजो पनि मिस्त्री हुन चाहन्न। म अस्ति फुजेल गाविसमा गएको, हामीले 50 जनाभन्दा बढी मान्छेलाई तालिम दिएका छौँ। अहिले गाउँमा 4-5 जना मात्रै बस्नु भएको छ। त्यस कारणले यो जुन सामाजिक परिवेश छ यो परिवर्तन गर्न समय लाग्छ।
6 लाख भन्दा बढीले 6,15,000को हाराहारीमा पहिलो किस्ता पाएका रहेछन्, तर पूर्ण रूपमा बनेका र बन्दै गरेका घरहरूको सङ्ख्या भन्यो भने 2 लाख पनि छैन, 1,93,000को हाराहारीमा चाहिँ घरहरू बन्दै 2 लाख।
2,10,000 जति हुन्छ अहिले यो दसैँको बेलामा हामीले रिपोर्टिङ गर्ने।
पछिल्लो डाटा तपाईँले राख्नुभए अनुसार 4 लाख भन्दा बढीले पहिलो किस्ता बापत पाएको 50,000 रुपियाँले के गरिरहेका छन्?
अहिले हामीले पुस मसान्त, गत सालको पुस मसान्तसम्म जसले 50,000 लिनुभएको हो उहाँहरूले यो सालको पुस मसान्तसम्म जग राखेर दोस्रो किस्ता माग्नुपर्छ भनेर हामीले एउटा नीति ल्याएको छौँ, एउटा डेडलाइन तोकेको छौँ। र मैले अहिले पनि विभिन्न ठाउँमा हुँदाखेरि घर निर्माण यो दसैँ र तिहारपछि यसले तीव्रता लिन्छ, गति लिन्छ र हामीले आशा गरौँ यो नम्बर
दसैँ तिहारपछि भनि नहालौँ, अब चुनाव पनि छ।
होइन, तर अब यो जग राखेर डिपिसीसम्म गाउँको साधारण घर भयो भने उहाँहरूले दोस्रो किस्ता लिनु पाउनुहुन्छ। मेरो विचारमा हामी धेरै ठाउँमा गाउँमा घुमेका छौँ र धेरैले जोहो गर्नुभएको छ, दसैँ तिहारपछि उहाँहरूले घर निर्माण सुरु गर्नुहुन्छ।
तपाईँहरू तथ्याङ्क लिन नसक्नु भएको हो अथवा यो साँच्चीकै दुरुपयोग भएको हो?
अहिले यो दसैँ तिहारमा विशेष गरी हामी तथ्याङ्क ढाँट्दैनौँ, हाम्रो तथ्याङ्क सबै डिजिटलाइज हुन्छ। यो ट्याब्लेट जुन एउटा ट्याब्लेट छ हाम्रो, उसको ट्याब्लेटबाट फोटो खिचेर हाम्रो सिस्टममा आएपछि हामीले त्यसलाई मात्रै हामीले गणना गर्छौँ। त्यस कारणले यो बिचमा विशेष गरी दसैँ तिहारको बिचमा अलिकति प्राविधिक साथीहरू गाउँ गाउँमा नपुग्नाले तथ्याङ्क कलेक्सन भएको छैन, तर घरहरू अहिले रिपोर्ट गरे भन्दा बढी बनेका छन्।
भनेपछि यो 4 लाख भन्दा बढीले पाएको 50,000 रुपियाँको दुरुपयोग भएको छैन तपाईँ दाबी गर्नुहुन्छ?
होइन, अहिले दुरुपयोग भन्नु मिल्दैन। उहाँलाई त अहिले इन्करेज गर्ने, उहाँलाई उत्साह दिने हो। 50,000 लिनुभएको छ, भूकम्प प्रतिरोधक घर बनाउनुहोस्, भविष्यमा पनि यसले तपाईँको सुरक्षित गर्छ, तपाईँको सन्तान, तपाईँको बच्चा बच्चालाई सुरक्षित गरेर हामीले सकारात्मक रूपमा हेरेर उहाँहरूलाई
होइन, समाचारहरू त दुरुपयोग भयो यो रकम भनेर आइरहेछन् है पोखरेलजी।
होइन, यसो छ, त्यो दुरुपयोग भयो भने हामी त्यो कारवाही गर्ने पछि हो। अहिले हामी सकारात्मक रूपले सोचेर जानुपर्छ। जसले लिनुभएको छ उहाँहरूले घर बनाउनुहुन्छ भन्ने सोचेर नै घर बनाउने माहौल सिर्जना गर्नुपर्छ उहाँहरूलाई।
विनाशकारी भूकम्प गए लगत्तै पूर्व अर्थमन्त्री रामशरण महतको पहलमा चाहिँ अन्तर्राष्ट्रिय दाता सम्मेलन पनि भयो, 4 अर्ब रुपियाँभन्दा बढीको प्रतिबद्धता पनि आयो, तर यो रकम पनि कहाँ के भइरहेछ कसैलाई अत्तो पत्तो छैन, के भइरहेछ यो रकम चाहिँ?
अहिले त्यो त्यति बेला भएको कुनै राहत उद्धारमा पनि खर्च भएको गणना गरिएको छ। झन्डै $3.2 बिलियन जतिको सम्झौताहरू भएका छन् र भारत सरकारको बल्ल रकम आउन सुरु भएको छ। अब जस्तै यसमा पनि थुप्रै मोडालिटीहरू छन्। चीन सरकारले आफै काम गरेर खर्च हामीलाई विवरण दिने हो, त्यस्तै जाइकाले आफै काम गर्छ, केही निकायहरूले अथवा केही दातृ संस्थाहरूको आफ्नै निकाय मार्फत काम गर्ने र त्यसको विवरण हामीलाई दिने चलन छ, किन थुप्रै मोडालिटीमा काम गरेका छौँ।
पछिल्लो समय मन्त्री परिषदले 3 लाख रुपियाँ निर्ब्याजी ऋण पाउने कार्यविधि बनाएको छ, यसको प्रक्रिया चाहिँ के हो एकदमै छोटोमा भनिदिनु होला।
अब यसमा चाहिँ धितोसहित राखेर दिने भनेका छौँ। अहिले हामीले अस्ति नेपाल ब्याङ्कर्स एसोसिएसन सहितलाई बोलाएर प्रारम्भिक एउटा मिटिङ गरेको छौँ। र यो चाहिँ मान्छे आफ्नो जग्गा र आफ्नो बनाउन लागेको घर धितो राखेर ऋण दिने कुरा छ। त्यसमा सायद हामी अब धेरै राम्रो हिसाबले अगाडि बढ्छौँ होला, तर फेरि राष्ट्र ब्याङ्क र ब्याङ्कर्स एसोसिएसनसँग बसेर हामी अर्को राउन्ड छलफल गरेपछि यसको मोडालिटी फाइनल हुन्छ।
सुन्दै हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख CEO Govindaraj पोखरेलसँग गरिएको यो कुराकानी। यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा माग्छौं। नमस्कार, शुभरात्रि।